आजभोलि तपाईले स्कुल, कलेज, पार्क वा पब्लिक बसमा सुन्नुभएको होला, यो जेनेरेसन त जेन जी जेनेरेसन हो भनेर साथीहरूले तपाईलाई भनेका छन् होला, सरहरूले पनि तपाईलाई भनेका छन् होला। तर के तपाईलाई थाहा छ यो जेन जी भन्नुको असली अर्थ के हो? के यो फेसनेबल शब्द मात्र हो कि वा यसको पछाडि गहिरो इतिहास छ? आजको भिडियोमा हामीले कुरा गर्नेछौँ बेबी बुमर्सदेखि जेनेरेसन अल्फासम्म अनि किन हाम्रो पुस्तालाई जेन जी भनिएको हो भन्ने कुरा।
Generation Z is very like diverse and different from other generations.
Z was born 1997 or after. It's
Gen Z is really the identification for people who grow up purely in
Gen Z is the activist generation.
Gen Z is not just about being bound to her phone.
The Gen Z is really hyper-focused on
भिडियो अन्तिमसम्म हेर्नुहोस्।
नमस्कार, म तपाईँलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। उहीले धेरै राम्रो कन्टेन्ट बनाउँछन्।
वर्ल्ड वार सेकेन्ड सकिएपछि 1946देखि 1964 बिचमा अचानक धेरै बच्चाहरू जन्मिए, त्यसैले यस पुस्तालाई बेबी बुमर्स भनिन्छ। तर यहाँ प्रश्न उठ्छ, किन एबिसीबाट सुरु भएन? रिसर्चरहरूले पहिलो पटक अक्षर प्रयोग गर्दा जेनेरेसन यक्सबाट सुरु गरेका थिए। त्यसैले एबिसीबाट नभई सिधै बुमर्स पछि सिधा यक्सबाट जेनेरेसनहरूको नाम सुरु भयो। 1965देखि 1980को बिचमा जन्मिएका जेनेरेसनलाई जेनेरेसन यक्स भनियो। यो नाम लेखक डुगलस कप्लानको पुस्तकले लोकप्रिय बनायो। त्यसपछि 1981देखि 1996सम्म जन्मिएका बच्चाहरूलाई जेनेरेसन वाई, जसलाई हामीले प्राय मिलेनियल्स पनि भन्छौँ। खास गरी मिलेनियल्स नै पहिलो पुस्ता हो जसले बाल्यकालदेखि इन्टरनेट र मोबाइलको एक्सेस अनुभव गरेको थियो। अब आउँछ हाम्रो पुस्तालाई जेनेरेसन जेड किन भनिन्छ? यो नाम केवल क्रम अनुसार हो, यक्स वाइ जेड। तर यहाँ केही रोचक कुराहरू छ। अमेरिकामा जेडलाई जेडइई जी भनिन्छ भने बेलायत, क्यानाडा, अस्ट्रेलिया जस्तो ब्रिटेन इङ्ग्लिसमा जेडइडी जेड भनेर जेडलाई पढिन्छ। त्यसैले कता जेन जी भन्छन्, कतै जेन जेड भन्छन्। जेन जीलाई प्राय टिकटक जेनेरेसन, इन्स्टा जेनेरेसन पनि भनिन्छ, किनभने इन्फर्मेसन कन्जप्सनको स्टाइल नै छिटो र सर्टमा छ। अफवाहहरू पनि छ। भविष्यमा जेड पछि आउने बच्चाहरूलाई जिन ग्लास पनि भनिन्छ, किनभने उनीहरू धेरै मोबाइल स्क्रिनसँगै हुर्कदैछन्। अब प्रश्न, जेड पछि त अरू अक्षर छैनन्, अब के गर्ने? रिसर्चरहरूले ग्रिक अल्फाबेट प्रयोग गर्ने भनेका छन्। 2013 पछि जन्मिएका बच्चाहरूलाई जेनेरेसन अल्फा भनिन्छ। यसलाई अस्ट्रेलियन डेमोग्राफर मार्क एमसिक्रिन्डलले नाम दिएका हुन् र अब अनुमान छ अल्फा पछि बिटा, गामा आउन सक्छन्। अब तपाईँले बुझ्नुभयो, जेन जी भन्नुको कुनै वैज्ञानिक कारण छैन, यो त जस्ट क्लासिफिकेसन मात्र हो। तर यस नामले हाम्रो बानी, लाइफस्टाइल र टेक्नोलोजीको युजलाई चिनाउने एउटा प्रतीक बनाएको छ। अब प्रश्न तपाईँलाई, तपाईँ कुन जेनेरेसनमा पर्नुहुन्छ र तपाईँलाई के लाग्छ, अल्फा पछि कुन नाम आउला? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र यदि यस्तै इन्ट्रेस्टिङ कुरा बुझ्न मन लाग्छ भने मेरो भिडियोलाई सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। धन्यवाद।